सम्पूर्णमा नमस्ते टक्र्याउन चाहन्छु। म बृहस्पती लम्साल। आज पनि एउटा सानो प्रयास गरेको छु कविता कोर्ने र वाचन गर्ने। यहाँहरूका सुझाव, सल्लाह, प्रतिक्रियाले मलाई थप हौसला प्रदान गरेको छ। कविताको शीर्षक राखेको छु पुरानो डायरी। साँच्चै साँच्चै आफन्त र साथीभाइ पनि, साँच्चै आफन्त र साथीभाइ पनि औँसी र पूर्णिमा जस्तै बदलिने रहेछन् नि। साँच्चै आफन्त र साथीभाइ पनि औँसी र पूर्णिमा जस्तै बदलिने रहेछन् नि, समयसँगै फरक फरक ऋतु बनेर, समयसँगै फरक फरक ऋतु बनेर, कहिले हराभरा त कहिले खुरीखण्ड बनेर, कहिले हराभरा त कहिले खुरीखण्ड बनेर, कहिले रक्षात्मक बनेर त कहिले फसाउने जाल बनेर। साँच्चै आफन्त र साथीभाइ पनि बदलिने रहेछन् नि। किन हुन्छन्, किन हुन्छन् यति फितौला सम्बन्धहरू? किन हुन्छन् यति फितौला सम्बन्धहरू, हेर्दा ठूलो, भरिभराउ र आकर्षक, तर निमेषभरमै विलिन हुने कटन क्यान्डी जस्तै, तर निमेषभरमै विलिन हुने कटन क्यान्डी जस्तै, न त भोक मेट्ने न त प्यास नै मेट्ने, केवल केवल एकछिनको जिब्रोमा स्वाद मात्रै, अनि अविच्छिन्न र अनवरत उब्जिरहने अनेकौं प्रश्न चिन्हहरू। आखिर मैले के गल्ती गरेको थिएँ र? आखिर मैले के गल्ती गरेको थिएँ र? मेरो हराएको पुरानो डायरी जस्तै, मेरो हराएको पुरानो डायरी जस्तै, मेरो हराएको पुरानो डायरीभित्र सङ्गठित भएका ती कैयौँ पात्रहरू खोजिरहन्छ मनले, सोधिरहन्छ मनले, उही मेरो पुरानो डायरी साँच्चै आजकल कहाँ भौतारिँदै होला त्यो डायरी। धन्यवाद।